के छ आज सडकमा आउनुको कारण के हो?
आउनुको कारण अब युवाहरू चाहिँ परिवर्तन हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो देशका नालायकहरूले जब देश लुट्न थाले तब जेनजी पुस्ताहरूको एउटा आगमन आज माइतीघर मण्डलामा भएको छ, जुन आगमनले गर्दा एउटा नयाँ रूप र त्यो आन्दोलनको एउटा नयाँ रूप हो यो। यो भनेको जेनजी पुस्ता भनेको एउटा हाम्रो उमेरको एउटा पुस्ता हो, जुन पुस्ताले चाह्यो भने चाहिँ त्यो सिंहदरबार र बालुवाटारमा रहेका विभिन्न नालायक नेताहरूको घर पनि कब्जा गर्ने सक्छन्। र हिजो मात्रै 7-8 दिन अगाडि मात्रै इन्डोनेसियामा भएको एउटा यस्तै आन्दोलन एउटा ज्वलन्त उदाहरण पनि हो, जुन आन्दोलनले गर्दा इन्डोनेसियामा रहेका हरेक मन्त्रीहरूको घर जुन जेनजी पुस्ता त्यहाँका जेनजी पुस्ताहरूले गरिएको थियो, यहाँको जेनजी पुस्ताहरूले पनि त्यो गर्न सक्ने ल्याकत राख्न सक्छ भन्ने मेरो धारणा रहेको छ। यो भनेको एउटा परिवर्तनको आन्दोलन हो, यो भनेको एउटा क्रान्ति हो। जब जब शासकहरू एउटा भ्रष्ट बन्दै जान्छन् त्यहाँ चाहिँ क्रान्तिको सुरुवात हुन्छ। जुन क्रान्ति यो क्रान्ति हो, यहाँ कुनै पनि राजनीतिक दलको एउटा एजेन्डा नबोकेर, राजनीतिक दलको कुनै पनि भागबन्डा नबोकेर, एजेन्डा नबोकेर यी स्वतन्त्र युवाहरूले गरेको एउटा स्वस्फूर्त रूपमा आफूले इच्छा अनुसार चाहिँ आएका हजारौँ युवाहरू चाहिँ यहाँ सडकमा छन्। यसले चाहिँ नयाँ रूप देखाउन छ भन्ने मलाई लाग्छ।